हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज हामी सङ्गति फेरि पनि सधैँ प्रत्येक हप्ता जस्तै सङ्गति सुरु गर्न लागिरहेका छौँ। हुन्छ, आउनुहोस्, सुरुको प्रार्थना हामी गर्नेछौँ। सबैजना प्रभुको चरणमा। धन्यवाद छ महान परमेश्वर पिता, यस समय फेरि पनि हजुरको चरणमा विनम्र भइकन आउँदछु प्रभुजी। हजुरले फेरि पनि हामी सबैलाई हप्ताभरिको समयमा सुरक्षा दिनुभयो, स्वास्थ्य दिनुभयो, हरेक कुरामा अनुग्रह गर्नुभयो र आजको यो विश्रामको दिनमा प्रभुको चरणमा आइकन प्रभुको महिमा र प्रशंसा गर्नलाई हामीलाई यो समय दिनुभएको लागि प्रभुलाई हृदयबाट धन्यवाद भन्दछु। धन्यवाद छ महान परमेश्वर पिता। अब हामी यो सङ्गतिलाई प्रभु सुरु गर्न लागिरहेका छौँ। यो सङ्गति प्रभु हजुरको हातमा राख्दछौँ। धन्यवाद छ प्रभु, सुरुदेखि अन्तसम्म हामीले गाउने कोरस, भजन, स्तुति, प्रशंसा, भेटी, वचन, यी सबै सेवकाईलाई प्रभु हजुरको हातमा राख्दछु। प्रभु सबै कुरामा अनुग्रह गरिदिनुहोस् भन्दै अलमलाउने हरेक अन्धकारका शक्तिलाई येशू प्रभु तपाईँको सामर्थ्य नाममा बाँध्दै यो सबै सेवकाई प्रभु हजुरको हातमा राख्दै धन्यवादको भेटी प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। 70 गाएर सङ्गति सुरु गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर यो कोरसलाई गाउनेछौँ।
ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको, सदा स्तुति प्रभुको, आदर महिमा उनैको। येशू संसारको ज्योति हुन्, येशू स्वर्गको बाटो हुन्, येशू तारण
हुन्छ, हामी यो कोर्सलाई पनि गाउन सफल भएका छौँ। हुन्छ, त्यस्तै गरेर हामी कोर्स नम्बर 174 पनि हामी गाउनेछौँ। हुन्छ,
भजन।
भजन।
प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा। तिम्रो प्रेम उदेको जो ममा प्रगट भो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा। येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छन् डोर्याउन जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू कहाँ। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा।
हुन्छ, हामी स्तुति प्रशंसातिर जानेछौँ। हुन्छ, भजन सङ्ग्रहको पुस्तकबाट म 134 अध्याय पढ्नेछु यहाँहरू सबैको लागि। यहाँ शीर्षकमा यस्तो लेखिएको छ, परमेश्वरका भलाइको निम्ति स्तुति गान र दाउदको भजन। हुन्छ, हामी छौँ 1 देखि 10 पदसम्म। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू खाँचो कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। हुन्छ, साँच्चै हामी यो भजन सरा 34 अध्यायबाट हामी धेरै आशिष पाउँछौँ, किनभने हामीलाई उद्धार र मुक्ति दिनुहुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई हरेक पल क्षणमा हामीलाई वास्ता फिक्री गर्नुहुने हाम्रा परमेश्वर, प्रेमिलो परमेश्वर, महान परमेश्वर अनि जीवित परमेश्वर, साँचो सत्य परमेश्वर पितालाई हामी हर घडी हर समय उहाँको महिमा प्रशंसा, उहाँको नाउँको बढाइ हामीले गर्नु आवश्यक छ, किनभने प्रभु हामीबाट अरू केही चाहनुहुन्न, हामीबाट हामीलाई हाम्रो हृदयबाट उठेका ती पवित्र भेटीहरू प्रभु चाहनुहुन्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरलाई अनि प्रशंसा गर्नेछौँ, उहाँको नाउँ उचाल्नेछौँ, किनभने उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ साँचो सत्य जीवित परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हुन्छ। अब यो समय हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। सुरुबाट।
धन्यवादी भई उहाँको ढोका भित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवादी भई उहाँको ढोका भित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो। आमेन।
धन्यवाद छ महान परमेश्वर पिता, यस समय फेरि पनि हजुरलाई हृदयबाट धन्यवाद भन्दछु।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ सुन्दर समयको निम्ति, यसरी प्रार्थना गर्ने मन दिनुभएकोलाई धन्यवाद।
धन्यवाद छ हजुरले हप्ताभरिको समयमा हामीलाई अनुग्रह गर्नुभयो र आजको यो विश्रामको दिनमा हजुरको महिमा प्रशंसाको निम्ति हामीलाई यो सहभागी बनाउनु भएको छ।
तपाईँ परमेश्वर अनुग्रहकारी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभुजी। तपाईँ परमेश्वरको चरणमा आउँदछौँ, हामीहरूको हरेक कुरा जान्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु हजुरको महिमा प्रशंसा गर्नलाई प्रभु यो समय दिनुभएको छ, यसको लागि धन्यवाद भन्दछु।
ओ परमेश्वर पिता,
धन्यवाद छ प्रभु, हजुरलाई धन्यवाद नदिकन रहन सक्दिनँ, किनभने हजुरले आफैलाई बिताएर हामीलाई जीवन दिनुभएको छ, उद्धार मुक्ति दिनुभएको छ। हामीलाई आजको घडीसम्म हजुरले आफ्नो बाहुलीले, हजुरको अनुग्रहले हामीलाई सम्हाल्नु भएको छ, यसको लागि धन्यवाद भन्दछु। धन्यवाद छ प्रभु, तपाईँ प्रभुको यो अनुग्रहको निम्ति, तपाईँको यो प्रेमको निम्ति, तपाईँ प्रभुको यो प्रेमको लागि म हजुरलाई हृदयबाट धन्यवाद भन्दछु। धन्यवाद छ, धन्यवाद छ प्रभु, हजुरको स्तुति महिमा प्रशंसा गर्दछु। प्रभु हजुरलाई के दिन सक्छु र? प्रभु हजुरले सबै थोक मेरो निम्ति दिनुभएको छ। धन्यवाद छ, धन्यवाद, धन्यवाद प्रभु। मसँग अरू छँदा पनि केही छैन, हजुरले दिनुभएको छ।
धन्यवाद प्रभु, तपाईँले सुन्दर समय दिनुभएको लागि, प्रार्थना गर्ने मन दिनुभयो, त्यसलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै प्रशंसाको भेट चढाउँछु येशू।
प्रभुजी, हामी प्रार्थना गर्दछौँ यो समयमा। आज हामी चाहिँ अनलाइनमा सङ्गति गरिरहेका छौँ अनि तपाईँ परमेश्वर हाम्रो माझमा उपस्थित हुनुभएको छ। तपाईँले हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले गाएका भजनहरूमा, कोरसहरूमा तपाईँको आशिष रहेको छ। तपाईँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा दिनुभएको आशिषलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर हाम्रो बिचमा रहनुहोस्, आशिष दिनुहोस्। धन्यवाद, धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, हामी 20 नम्बरको क्रोस गाएर भेट चढाउनेछौँ।
लिनुहोस् न अर्पण छौँ, लिनुहोस् न चढाउँछौँ, लिनुहोस् न पिता तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै सुरुदेखि चलेका, तपाईँकै ख्रीष्टको रगतले किनेका,
र वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर पिता, यस समय फेरि पनि धन्यवाद भन्दछु। धन्यवाद छ प्रभु। अनि हजुरले सुरुदेखि यहाँसम्म हामीलाई सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद भन्दछौँ। धन्यवाद छ। र प्रभु, हामीले हजुरको महिमाको निम्ति, हजुरको राज्य विस्तारको निम्ति हामीले थोरै धेरै भए पनि हजुरको महिमाको निम्ति हामीले जुन भेटी चढाएका छौँ, ती भेटीहरूमा हजुरले आशिष दिनुहोस्। त्यो भेटीबाट प्रभु अद्भुत आश्चर्यको कामहरू, धेरै ठुलो ठुलो कामहरू हुनको लागि प्रभु हजुरले आशिष दिनुहोस्, सहायता गर्नुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। चढाउनु हुने आफ्नो प्रत्येक जनहरूलाई पनि हजुरले आशिषले भर्नुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। अब हामीलाई प्रभु जुन वचनको खाँचो छ प्रभु, यो समय वचन आफ्नो दास बोल्न गइरहनु भएको छ। आफ्नो दासको माध्यमबाट भएर हामीलाई भएको खाँचो त्यो वचन हामीलाई दिनुहोस्, ताकि त्यो वचन हामी पाएर सुनेर एकदमै आशिषमय भएर हामीले आफ्नो दैनिक जीवनमा प्रभु हजुरको महिमाको निम्ति हजुरको आज्ञाकारी भएर हजुरमा भएर जिउनलाई हामीलाई सहायता गर्नुहोस् भन्दै बोल्नुहुने आफ्नो दासको साथमा नै हजुर रहनुहोस् र उहाँको मुख पात्र भइकन हजुर बोल्नुहोस् भन्दै बाँकी सबै सेवकालाई हजुरको हातमा राख्दै अन्धकारको शक्तिलाई हजुरको रगत घेरामा बाँध्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा। धन्यवाद। यो समय हुन्छ म अगुवा सञ्जय ज्यूलाई दिन चाहन्छु। हस् त धन्यवाद। यहाँबाट म बिदा हुन चाहन्छु।
सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
आउनुहोस्, आज हामी आजको वचन हामी हेर्नेछौँ। आजको वचन मैले चाहिँ सुसमाचारको पुस्तकबाट लिएको छु। अनि हामीले किनभने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र उहाँले हामीलाई हरेक पाइला पाइलामा धेरै शिक्षाहरू दिन चाहनुहुन्छ र हामीले परमेश्वरको वचनलाई पालन गरेको उहाँ चाहनुहुन्छ। अनि त्यसै कारणले गर्दा हामीलाई वास्ता गर्ने प्रभुले चाहिँ कसरी हामीलाई वास्ता गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी बाइबलमा सर हेऱ्यौँ भने धेरै त्यस्ता कुराहरू हामी भेट्छौँ। किनभने प्रभु येशूले हामीले गएको हप्तामा वचनमा हामीले हेरेका थियौँ कि प्रभु येशूले उहाँले आफ्ना जनहरूलाई प्रेम गर्नुभयो र वास्ता गर्नुभयो र अनि उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा दिनुभएको छ, जो कि हाम्रो पापको कारणले गर्दा हामी चाहिँ त्यो पापको रोगदेखि बच्नको लागि, बाँच्नको लागि पनि हामी आवश्यक थियो। अनि हामी त्यो पापको रोगबाट बाँच्नको लागि, पापको रोगबाट उम्किनको लागि त्यो दलदली हिलोमा हामी फसिरहेका थियौँ। अनि येशू प्रभुले हामीलाई आफ्नो उपस्थिति हामी माथि जनाउनु भएर उहाँको त्यो प्रेमलाई देखाउनु भएर चाहिँ उहाँले हामीलाई त्यो दलदली हिलोबाट माथि उकाल्नु भएको छ। अनि जुन एउटा यस्तो चट्टानमाथि राख्नुभएको छ जुन चाहिँ कहिल्यै नडगमगाउने टाइपको छ त्यो। त्यसले गर्दाखेरि त्यो खालको परमेश्वर हुनुहुन्छ उहाँ हामीलाई चाहिँ वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, रोगीहरूलाई, बिरामीहरूलाई वास्ता गर्नुहुन्छ, पक्षघातीहरूलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, आँधीलाई शान्त पार्ने परमेश्वर हुनुहुन्छ, भूत लागेकोलाई भूतहरू धपाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा त्यस्तो खालको परमेश्वर उहाँ हुनुहुन्छ जुन चाहिँ हामी मानिसहरूलाई चाहिँ वास्ता गर्नुभएको छ, फिक्री गर्नुभएको छ। उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। उहाँले हामीलाई हरेक व्यवहार हाम्रो जीवनमा चाहिने सबै कुराहरू चाहिँ उहाँले सिकाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। हामी आज केही पदहरू हामी हेर्नेछौँ, जस्तै येशू प्रभुले हामीलाई सिकाउनु भएका केही कुराहरू छन्, ती कुराहरूलाई हामी हेरेर अनि आज हामी आजको वचन हामी अन्त गर्नेछौँ। किनभने येशू प्रभुले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिने आवश्यक पर्ने चिजहरू, आवश्यक पर्ने थोकहरू, आवश्यक पर्ने कुराहरू चाहिँ उहाँले वचनमा दिएर जानुभएको छ। अनि त्यो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसै कारण तपाईँ र मलाई चाहिँ उहाँले वास्ता गर्नुभएर स्वर्गको त्यो सिंहासनलाई छोडेर आज यस ठाउँमा हामीहरूको बिचमा उहाँ चाहिँ आउनुभयो र हामीलाई हाम्रो पाप र अधर्मका कुराहरूदेखि बचाएर उहाँले चाहिँ हामीलाई एउटा असल व्यक्ति बनाउनुभएको छ। त्यसै कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिनुपर्छ। र आजको वचन हामी थोरै हेर्नेछौँ। आजको वचन हेरेर चाहिँ यहाँनिर जस्तै यहाँनिर हामी एकजना चेला छन्, एकजना चेलालाई चाहिँ येशू प्रभुले बोलाउनु भएको छ। हामी मत्तीको 9 अध्यायको 9देखि हामी हेर्नेछौँ। यहाँनिर 9देखि 13 पदसम्म हामी हेर्नेछौँ। त्यहाँ लेखेको छ, माथि शीर्षकमा लेखेको छ, मत्तीलाई बोलावट। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खाना बस्नु भएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउने र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यक हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर एकजना व्यक्ति छन्, अनि ती व्यक्ति चाहिँ मत्ती भन्ने व्यक्ति हुन्। उनको नाम मत्ती छ, यहाँनिर मत्ती लेखेको छ। अनि तिनी चाहिँ कर उठाउने व्यक्ति थिए। अनि उनलाई चाहिँ उनको आफ्नो कर उठाइरहेको त्यो कामबाट चाहिँ येशू प्रभुले उहाँको पछि लाग्नलाई बोलाउनु भएको छ। यहाँनिर चाहिँ येशू प्रभुले उहाँको बोलावट, यस मत्तीलाई चाहिँ येशू प्रभुको बोलावट पाएका छन् उनले। र उनले चाहिँ आफ्ना सबै कुराहरू छोडेर येशूको पछि लागेका छन्। अनि त्यस्ता व्यक्ति हुन् मत्ती। र उनले चाहिँ त्यो मत्तीले चाहिँ ती सबै आफ्नो सबै कुराहरू छोडेर चाहिँ येशू प्रभुको पछि लागेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि धेरै मानिसहरूले, धेरै चेलाहरूले अथवा फरिसीहरूले चाहिँ उहाँलाई त्यो यस्तो अवस्था देखेर चाहिँ होइन, जस्तै त्यो समाजमा मत्तीको त्यो बेलामा होइन, त्यो मत्तीले बोलावट पाएको त्यो बेलामा चाहिँ कस्तो भनेदेखि कर उठाउने र ती कर उठाउनेलाई पापीहरू जस्तो मानिन्थ्यो। अनि एकदमै यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ कि तिमीहरूका गुरु कर उठाउने र पापीहरूसँग खान्छन्। यहाँनिर चाहिँ कस्तो भने, ती पापी व्यक्तिहरूसँग अथवा कर उठाउनेले चाहिँ एकदमै घृणित अनि तल्लो नजरले चाहिँ उनीहरूले हेर्थे। यिनीहरू चाहिँ एकदमै भ्रष्टाचारी गर्ने मान्छेहरू हुन्, यिनीहरू चाहिँ एकदमै पापीहरू हुन्, यिनीहरूसँग कसरी तिमीहरू बसेर खान सकेको भनेर चाहिँ एउटा फरिसीहरूले चाहिँ चेलाहरूलाई तिम्रा गुरु त कस्तो पापीहरूसँग कर उठाउनेहरूसँग खाना खाँदा रहेछन् भनेर चाहिँ भनेको कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि येशू प्रभुले त्यो कुरा थाहा पाएर येशू प्रभुले के भन्नुहुन्छ भनेदेखि, निरोगीलाई वैद्यको आवश्यक पर्दैन, तर रोगीहरूलाई चाहिँ आवश्यक पर्छ। अनि म चाहिँ यस संसारमा धर्मीलाई होइन तर पापीहरूलाई बचाउनको लागि, पापीहरूलाई बोलाउनको लागि चाहिँ म यस संसारमा आएको हुँ भनेर चाहिँ येशू प्रभुले भनेका छन्। यसको मतलब के भनेदेखि चाहिँ येशू प्रभुले संसारमा भएका सबै पापीहरूलाई होइन, किनभने संसारमा सबै मान्छेहरू पापी छन्, ती सबै पापीहरूलाई चाहिँ येशू प्रभुले बचाउनलाई, येशू प्रभु मुक्तिदाता, उद्धारकर्ता भएर चाहिँ यस संसारमा आउनुभएको छ। किनभने उहाँले चाहिँ रगतको बलिदान उहाँले दिनुभएको छ। उहाँले चाहिँ पापीहरूलाई चाहिँ बचाउनको लागि, पापीहरूलाई चाहिँ त्यो उत्कृष्ट त्यो महान त्यो ठाउँमा अथवा पापीहरूलाई पापबाट छुटकारा दिनको निम्ति उहाँ चाहिँ आउनुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। किनभने रोमीको पुस्तकमा हामी हेऱ्यौँ भने 3:23 हेऱ्यौँ भनेदेखि सबैले पाप गरेका छन्, त्यसै कारणले गर्दा परमेश्वरको महिमादेखि टाढा भएका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यही रोमीको 6 अध्यायको 23 पदमा हामी हेर्न सक्छौँ कि पापको ज्याला मृत्यु हो। किनभने सबै मानिसहरू, संसारका सबै मानिसहरूले पाप गरेको कारणले गर्दाखेरि उनीहरू पापमा मर्ने भएको कारणले गर्दा येशू प्रभुले ती मर्नुबाट चाहिँ येशू प्रभुले बचाउन चाहनुभयो। अनि ती सबै पापी, संसारका ती सबै पापीहरूलाई चाहिँ येशू प्रभुको आफ्नो त्यो रगतको, होइन, त्यो पवित्र रगतबाट चाहिँ उहाँले चाहिँ त्यो पापी स्वभावबाट तानेर निकाल्नु भएको छ। त्यो दलदली खाडलबाट चाहिँ उहाँले चट्टानमाथि बसाल्नु भएको छ। ती सबै व्यक्तिहरूलाई चाहिँ येशू प्रभुले आफ्नो महिमाको निम्ति, आफ्नो प्रशंसाको निम्ति अथवा उहाँले चाहिँ मानिसहरूलाई एउटा असल थोक दिनको निम्ति, त्यो जीवनको मुकुट दिनको निम्ति, त्यो स्वर्गको वासस्थान दिनको निम्ति अथवा अनन्तको जीवन दिनको निम्ति चाहिँ उहाँले सबै पापीहरूलाई चाहिँ बोलाउन आउनुभएको छ। अनि उहाँको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि त्यो पवित्रताको जीवन हामी भेट्न सक्छौँ। उहाँले चाहिँ त्यो पापीहरूसँग बसेर खानुभएको छ। किनभने संसारमा सबै मान्छे पापी भएको कारणले गर्दाखेरि मान्छेको नजरमा भएका पापीहरू, होइन, हामीले त अलिकति नराम्रो काम गरेर पापी सम्झन्छौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ येशू प्रभुले आत्मिक रूपमा, शारीरिक रूपमा चाहिँ नै पाप गरेका मानिसहरू छन्। त्यसै कारणले गर्दा त्यो आत्मा चाहिँ बचाइनु आवश्यक हुन्छ। आत्मा चाहिँ आत्मिक रूपमा फेरि बचाइनु पर्ने आवश्यक हुन्छ। येशू प्रभु त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामीलाई प्रत्येक संसारका प्रत्येक व्यक्तिहरूलाई चाहिँ उहाँले पापदेखि छुटकारा दिन सक्नुहुन्छ। त्यो व्यक्ति हुनुहुन्छ। किनभने हामी यूहन्नाको पुस्तकमा हामी हेर्न सक्छौँ कि उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ त्यो जीवन दिने परमेश्वर हुनुहुन्छ, बाटो सत्य हुनुहुन्छ। उहाँ चाहिँ एउटा जीवनको बाटो देखाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले विश्वास गरेको परमेश्वर, हामीले विश्वास गरेको येशू ख्रीष्ट हामीलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ, बाटो देखाउनु हुने, सत्यतामा डोराउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनमा हामी बुझ्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि येशू प्रभु आज संसारमा धेरै मान्छेहरूले धेरै झुटा शिक्षाहरू पनि हामी धेरै देख्छौँ, झुटा येशूहरू पनि हामी धेरै धेरै देख्छौँ। धेरै मान्छेहरूले चाहिँ ठिक प्रकारले परमेश्वरको वचनलाई चाहिँ नबाँडेर मान्छेहरूलाई चाहिँ बहकाउने काम गरेको पनि हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि त्यस्ता समस्याहरूबाट चाहिँ हामी बस्नु जरुरी हुन्छ। संसारमा हरेक त्यस्ता थोकहरू छन्, होइन, हरेक मानिसहरूलाई चाहिँ एकदमै तिमीहरूले जे यो पनि गर्दा हुन्छ, यो पनि गर्दा हुन्छ भन्ने मान्छेहरू हुन्छन्। तर त्यस्तोबाट चाहिँ बस्नु जरुरी हुन्छ। तर बच्नको लागि चाहिँ हामीलाई बाइबलको शिक्षाको आवश्यक जरुरी हुन्छ। तपाईँले बाइबल स्टडी गर्नुपर्ने हुन्छ, बाइबललाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जब बाइबललाई तपाईँ बुझ्नुहुन्न भनेदेखि चाहिँ तपाईँ सजिलै रूपमा चाहिँ त्यो झुटो शिक्षामा चाहिँ फस्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि येशू प्रभु एउटा साँचो परमेश्वर हुनुहुन्छ, येशू प्रभु मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ जसले विश्वास गर्छ त्यो चाहिँ असल विश्वास हो, असल विश्वासीको झुन्ड हो। पिता, पुत्र, पवित्र आत्मा, होइन, परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मालाई त्रिएक परमेश्वरलाई चाहिँ मान्ने, विश्वास गर्ने अथवा येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि मुक्ति र उद्धार पाउँछ भन्ने प्रचार गर्ने नै साँचो विश्वास हो। किनभने येशू प्रभु मात्रै यस संसारमा येशू प्रभु मात्रै हुनुहुन्छ जसले चाहिँ हामीलाई मुक्ति र उद्धार दिन सक्नुहुन्छ। आज धेरै मान्छेहरू जान्ने भइसकेका छन्, धेरै मान्छे बुझ्ने भइसकेका छन्, धेरै मान्छेहरूले आफ्नै प्रकारले आफ्नै सिद्धान्तहरू ल्याउन सक्ने भइसकेका छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भनेदेखि परमेश्वरले चाहिँ आफ्नो येशू ख्रीष्ट, होइन, उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ यस संसारमा हामीहरूको पापको निम्ति चाहिँ उहाँ बलिदान हुनुभएको कुरालाई विश्वास गर्ने झुन्ड मात्रै, विश्वास गर्ने व्यक्ति मात्रै एउटा असल विश्वासी हुन्छ, असल क्रिस्चियन हुन्छ, असल इसाई हुन्छ। त्यसले गर्दाखेरि हाम्रो विश्वास चाहिँ हामीले केमा राखिरहेका छौँ, होइन? हामीले चाहिँ खालि क्षणिक कुराहरूमा ध्यान दिइरहेका छौँ कि हामीले चाहिँ कस्तो खालको कुरामा ध्यान दिइरहेका छौँ, त्यसमा चाहिँ महत्त्व, त्यो कुरा चाहिँ धेरै आवश्यक, त्यो आवश्यक कुरा हो। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै सामान्य क्षणिक कुराहरूलाई चाहिँ ध्यान दिन्छौँ, होइन? परमेश्वरको त्यो साँचो उपस्थितिलाई हामीले विचार गर्दैनौँ अथवा उहाँको महिमालाई हामी विचार गर्दैनौँ अथवा उहाँले चाहिँ जिउनुभएको त्यो जीवनलाई हामी विश्वास गर्दैनौँ अथवा विचार गर्दैनौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ ती व्यक्तिहरू चाहिँ कतै कतै शङ्काको शङ्का होइन, शङ्कास्पद व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि आज तपाईँ र मैले, तपाईँ र मेरो विश्वास चाहिँ कहाँ छ? तपाईँ र मैले चाहिँ कस्तो विश्वास, कस्तो ठाउँमा मैले विश्वास गरिरहेको छु होइन? तपाईँ धन सम्पत्तिमा विश्वास गर्नुभएको छ कि तपाईँको गर्लफ्रेन्डसँग, तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान, तपाईँको घरको परिवार बुवा आमा, तपाईँको पढाइ लेखाइमा, तपाईँको जागिरमा, त्यस्ता कुरामा तपाईँले भर पर्नुभएको छ कि? किनभने तपाईँले त्यस्ता कुरामा भर पर्नुहुन्छ भनेदेखि चाहिँ कुनै न कुनै दिन त्यसले तपाईँलाई छाडेर जानेछ। तर एउटा मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई चाहिँ सधैँभरि तपाईँको साथमा रहन्छ। किनभने त्यस्तो व्यक्ति हुनुहुन्छ। आज संसारमा हरेक चिजले, संसारमा तपाईँको छोराछोरीले, तपाईँको श्रीमान श्रीमतीले अथवा तपाईँको घरमा आमा बुवाले, तपाईँको सम्पत्तिले, तपाईँले पढेको त्यो सबै ज्ञानहरूले, तपाईँको त्यो डिग्रीहरूले, तपाईँको हरेक जग्गा जमिन अथवा तपाईँको सबै त्यो ब्याङ्कमा राखेको ती सबै राख्नुभएको त्यो सबै पैसाहरू अथवा सम्पत्तिहरूले चाहिँ तपाईँलाई चाहिँ कहिले पनि तपाईँलाई चाहिँ तिनीहरूले ठिक प्रकारले तपाईँलाई जीवन दिँदैन। त्यसले तपाईँलाई सुख शान्ति त दिन सक्ला, सुख दिन सक्ला, तर चाहिँ त्यसले चाहिँ तपाईँलाई जीवन चाहिँ दिन सक्दैन। तपाईँलाई चाहिँ त्यसले कुनै न कुनै बेला छोडेर जानेछ। अघि मैले ती सबै कुराहरू चाहिँ तपाईँलाई एक दिन एक दिन छोडेर जान्छन्। तर यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँलाई कहिले पनि छोड्दैन। जो येशू ख्रीष्ट यस संसारमा हुनुहुन्छ, तपाईँ हिजो तपाईँ जन्मनुहुँदा पहिला पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र भोलि पनि हुन आउनुहुनेछ। त्यस्तो खालको परमेश्वर येशू ख्रीष्ट तपाईँको बिचमा हुनुहुन्छ। तपाईँले येशू ख्रीष्टमा विश्वास गरेकै कारणले गर्दाखेरि तपाईँले मुक्ति उद्धार पाउन सक्नुहुन्छ, तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। तपाईँको जीवनमा परिवर्तन आउनेछ। मानिसहरूले विभिन्न कुराहरू गर्छन्। मानिसहरूले चाहिँ संसारमा अझै विशेष गरी नेपाल र भारतमा त अझै विभिन्न कुराहरूमा अनि सतावट गर्ने मान्छेहरू तपाईँ भेट्न सक्नुहुन्छ। अनि मान्छेहरूले विभिन्न तपाईँको माइन्डलाई चाहिँ वास गर्ने काम गरिरहेका हुन्छन् उनीहरूले। अनि के हो त असल कुरा चाहिँ उनीहरूले बुझेका छैनन्। त्यसै कारणले गर्दा तपाईँलाई चाहिँ प्रभुदेखि टाढा पुर्याउने काम, प्रभुदेखि चाहिँ तपाईँलाई चाहिँ विश्वासबाट छुटाउने काम गर्ने मान्छेहरू धेरै देख्न सक्नुहुन्छ। यहाँ पनि यसो हुनुहुन्छ, यहाँ पनि यसो हुनुहुन्छ, त्यहाँ पनि यसो हुनुहुन्छ भन्ने किसिमको व्यक्तिहरू आउन सक्छन्। तर चाहिँ साँचो परमेश्वर, साँचो येशू ख्रीष्ट को हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले बुझ्नु आवश्यक हुन्छ। त्यसै कारणले गर्दा तपाईँलाई चाहिँ येशू प्रभुले प्रेम गर्न चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई ठिक प्रकारको शिक्षा पाएको तपाईँले ठिक प्रकारको शिक्षा पाएको उहाँले चाहनुहुन्छ। त्यसै कारणले गर्दा उहाँको शिक्षामा तपाईँ रहनुहोस्, उहाँको विश्वासमा तपाईँ रहनुहोस्। उहाँलाई चाहिँ विश्वास गरेको कारण गर्दाखेरि मात्रै तपाईँले चाहिँ त्यो महिमा देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा आशिष तपाईँले चाहिँ अनुभव गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको परिवारमा उहाँको आशिष हुन्छ। तपाईँले विश्वास गरेको कारणले गर्दा तपाईँको समाजमा, तपाईँको देशमा चाहिँ प्रभुको आशिष हुन्छ। त्यसै कारणले गर्दा आज म यही कुरा भन्न चाहन्छु कि प्रभु येशू उहाँ महिमाको परमेश्वर हुनुहुन्छ, तपाईँलाई वास्ता गर्ने प्रभु हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँको जीवनमा त्यो अनन्तको जीवन आइलाग्छ, आउँदछ। अनि र मात्रै तपाईँले चाहिँ ठिक प्रकारको जीवन जिउन सक्नुहुनेछ। हुन्छ, धन्यवाद। अनि आजको वचनमा तपाईँलाई यही कुरा भन्न चाहन्छु कि येशू प्रभु साँचो हुनुहुन्छ। उहाँले तपाईँ र मेरो लागि उहाँ रगत बगाउनु भयो। तपाईँ र मेरो लागि चाहिँ क्रुसमा बलिदान हुनुभयो। तपाईँ र मेरो लागि उहाँ तेस्रो दिनमा बौरी उठ्ने परमेश्वर हुनुहुन्छ। ठिक शिक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको बाटोमा हिँड्दाखेरि हामीलाई ठिक प्रकारको असल त्यो ठाउँ उहाँले दिनुहुन्छ। त्यसै कारण तपाईँ र मेरो विश्वासमा प्रभु येशूले सहायता गर्नुभएको होस् भन्ने यही आग्रह, यही प्रार्थना गर्दछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक पाइला पाइलामा सहायता गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको शिक्षा, तपाईँको अनुग्रह, आशिष हामीमाथि रहेको होस् प्रभुजी। अनि हामीले गर्ने हरेक पाइला पाइलामा तपाईँको निगाह रहेको होस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ, तपाईँको महिमा प्रशंसा भएको होस् प्रभुजी। आजको दिन त्यसरी प्रार्थना गर्ने मन दिनुभएकोलाई धन्यवाद दिँदै यो सबै सम्पूर्ण परिवार, सबै मण्डली परिवारमा तपाईँको आशिष रहेको होस् भन्दै जतिजना अनलाइनमा सङ्गति गर्नुहुनेछ सबैलाई तपाईँको हातमा राख्दै यो सम्पूर्ण प्रार्थना धन्यवादको भेटी माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गरेर आजको सङ्गति अन्त गर्नेछौँ। 1, 2, 3। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। सबैलाई जय मसीह, सबैलाई जय मसीह, जय मसीह। हुन्छ, हामी अर्को हप्ता भेट्नेछौँ। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। जय मसीह।